कानुन र संविधान निर्माण जस्ता हरेक विषयमा नेपाल अघि रहेको प्रधानमन्त्री ओलीको दावी। आफूहरू समाजवादी क्रान्तिमा लागेको माओवादी अध्यक्ष प्रचण्डको भनाई। भ्रष्टाचार मुद्दामा हदम्याद नराख्न भन्दै काठमाडौँमा विरोध प्रदर्शन। सहकारी छानबिन संसदीय समितिको सोधपुछ सकियो, अब प्रतिवेदन लेख्दै। र साफ अन्डर 20 च्याम्पियनसिप आइतबारदेखि नेपालमा सुरु हुँदै उपाधि लाने दाउमा सबै देशहरू। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल भाद्र महिनाको 2 गते आइतबार, श्रावण शुक्ल पक्षको चतुर्दशी तिथि, तदनुसार 2024 अगस्त महिनाको 18 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। तनहुँको शुक्ला गण्डकी नगरपालिका स्थित जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास केन्द्रलाई चिकित्सा विज्ञान शिक्षण प्रतिष्ठानका रूपमा निर्माण गर्ने विषयमा राष्ट्रपति रामचन्द्र पौडेलले चासो व्यक्त गरेका छन्। यसअघि राष्ट्रपति पौडेलकै पहलमा दुई देशका प्रधानमन्त्रीबीच भएको समझदारी अनुसार भारत सरकारको सहयोगमा उक्त अस्पतालका लागि भवन निर्माणको प्रक्रिया अघि बढेको छ। तत्काल भारत सरकारले उक्त अस्पतालका लागि 300 शैय्याको बनाउन डीपीआर तयार भएकोमा राष्ट्रपति पौडेलले उक्त अस्पताललाई 1000 शैय्याको बनाउने गरी व्यवस्था गर्न पहल गरेका छन्। नेपालका लागि भारतका राजदूत नवीन श्रीवास्तवले शुक्रबार राष्ट्रपति पौडेललाई भेट गरेका थिए। सो अवसरमा राष्ट्रपति पौडेलले जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास केन्द्रलाई 1000 शैय्याको बनाउने विषयमा ध्यान आकर्षण गराएका थिए। जवाफमा राजदूत श्रीवास्तवले भारत सरकारको तर्फबाट उक्त अस्पताललाई तत्काल 300 शैय्याको भवन निर्माण अघि बढ्ने र बाँकी शैय्या पछि स्तरोन्नति गर्न प्रतिबद्धता व्यक्त गरेको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान र कानुनको परिपालनाका लागि सामाजिक चेतना र नैतिक बन्धनको प्रवर्धन गर्नुपर्ने बताएका छन्। कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयद्वारा शनिबार सिंहदरबारमा आयोजित मुलुकी संहिता दिवस विशेष कार्यक्रममा प्रधानमन्त्री ओलीले अपराधमाथिको अनुसन्धान, अभियोजन र न्याय निरूपण गर्ने संस्थाहरूलाई स्वच्छ र जिम्मेवार तुल्याउनु पर्नेमा जोड दिए। नेपालले न्याय क्षेत्रमा उल्लेख्य उपलब्धि हासिल गर्दै आएको जनाउँदै प्रधानमन्त्री ओलीले दक्षिण एसियामा कानुन र संविधान निर्माण जस्ता विषयमा नेपाल अगाडि नै रहेको बताएका थिए। नेपालमा 2075 भदौ 1 गतेबाट विभिन्न संविदा कानुनहरू लागू भएको सन्दर्भमा मनाइएको दिवसमा प्रधानमन्त्री ओलीले लोकतन्त्रमा जनता सार्वभौम सत्ता सम्पन्न हुने भएकाले सामूहिक रूपमा पहल भएमा संसदले संविधान संशोधन गर्न सक्ने बताएका छन्। यसैबीच प्रधानमन्त्री ओलीले शिक्षकको जागिरले घर चलाउन पनि नपुग्ने टिप्पणी गरेका छन्। शनिबार पार्टी निकटको नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको कार्यक्रममा उनले शिक्षकको जागिर घर चलाउन पुग्ने गरी छ भन्न नसक्ने बताए। अहिले मुलुकको अर्थतन्त्र असहज र अप्ठ्यारो स्थितिमा रहेको भन्दै प्रधानमन्त्री ओलीले यस्तो अवस्थामा पनि अर्थतन्त्रले धान्ने गरी सुधारको काम गर्नुपर्ने बताएका छन्। शिक्षकले विद्यालय मात्र नभई बाहिर पनि काम गर्नुपर्ने भन्दै ओलीले यसलाई कतिपयले नबुझेर राजनीति गरेको भन्ने टिप्पणी गरेको बताए। तर यस्ता कुरामा चिन्ता लिनु नपर्ने भन्दै उनले कुनै समस्या भए सरकार र शिक्षकले संवाद गरेर समाधान गर्न सकिने बताएका छन्। त्यस्तै गरेर प्रधानमन्त्री ओलीले नवप्रवर्तन स्रोत र साधनको बुद्धिमत्तापूर्ण प्रयोगबाट अल्पविकसित विकासोन्मुख एवं विकासशील राष्ट्रका जनताको हित सुनिश्चित गर्न साथै आपसी साझेदारी र सहकार्यबाट समुज्जल भविष्य निर्माण गर्न सकिने बताएका छन्। भारत सरकारद्वारा श्रव्य दृश्यका माध्यमबाट आयोजित तेस्रो श्रृङ्खलाको ग्लोबल साउथ समिटको उद्घाटन सत्रलाई शनिबार भर्चुअल रूपमा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। विश्वका विभिन्न भागमा फैलिएको द्वन्द्व, खाद्य र ऊर्जा सङ्कट, जलवायु परिवर्तनका असर लगायतका विषयले असमान रूपमा विकासशील देशहरूमा गम्भीर चुनौती थपेकाले तिनको सामना गर्न सामूहिक प्रयास अपरिहार्य भएकोमा प्रधानमन्त्री ओलीको जोड थियो। प्रधानमन्त्री ओलीले ग्लोबल साउथका 15 राष्ट्र तथा सरकार प्रमुखसँगै सम्मेलनलाई सम्बोधन गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओली र कङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार भएको भेटवार्तामा सरकारका कामका विषयमा कुराकानी भएको ओलीको सचिवालयले जनाएको छ। ओलीले आफ्नो फेसबुक पेजमा सरकारका कामबारे कुराकानी भएको उल्लेख गरेका छन्। प्रधानमन्त्रीका प्रेस विज्ञ रामशरण बजगाईले दुई शीर्ष नेताबीच सरकारका काम प्रभावकारी बनाउने विषयमा नियमित भेट भएको बताएका हुन्। सोलुखुम्बुको खुम्बु पासाङ लामो गाउँपालिका 5 थामेमा हिमताल फुटेर बाढी आएको पाइएको छ।
शुक्रबार दिउँसो सोलुखुम्बुको थामे खोलामा बाढी आउँदा 20 भन्दा बढी घरमा क्षति पुर्याएको थियो। शनिबार बिहान राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेल सहितको टोलीले बाढी आएको क्षेत्रको हेलिकप्टरबाट अवलोकन गरेको थियो। सो क्रममा थामे खोलाको मुहान क्षेत्रमा रहेका 5वटा हिमताल मध्ये 2वटा फुटेको पाइएको अवलोकनमा गएकाहरूलाई उद्धृत गर्दै सोलुखुम्बुकी प्रमुख जिल्ला अधिकारी देवी पाण्डेले जानकारी दिइन्। गाउँपालिका अध्यक्ष मिङमा छरी शेर्पाले भने अरू तालको जोखिम नदेखिएको बताए। बाढीले खुम्बु पासाङ लामो गाउँपालिका 3 फाग्लिङदेखि नाम्चे जाने पर्यटकीय पदमार्ग कटान गर्दा तल्लो क्षेत्रबाट सगरमाथा क्षेत्रबीचको आवतजावत ठप्प बनेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले भने अवलोकनमा गएको टोली शनिबार साँझ फर्केपछि विस्तृत जानकारी दिन सकिने बताएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सशस्त्र युद्ध जस्तै समाजवादी क्रान्तिको तयारीमा लागेको बताएका छन्। उनले पार्टीभित्रको अन्तरसङ्घर्षलाई व्यवस्थित गर्दै समाजवादी क्रान्तिको नेतृत्व गर्ने दावी गरेका हुन्। शनिबार राजधानीमा भएको कार्यक्रममा दाहालले माओवादीले जनयुद्ध सुरु गर्दा पार्टीभित्र नेतृत्व विचारको बहस गर्दै अघि बढेको स्मरण गर्दै पछिल्लो समय पार्टीको अन्तरसङ्घर्षलाई समाधान गरी समाजवादी क्रान्तिको बाटोमा अघि बढ्ने बताएका हुन्। उनले स्थायी समितिमा आफू र उपमहासचिव जनार्दन शर्माबीच भएका आशंका समाधान भएको दावी गर्दै शर्माले पार्टी विभाजन गर्ने भ्रमको अन्त्य भइसकेको बताएका हुन्। आफू र शर्माबीच विवाद हुनुलाई अगुल्टो ठोसेर आगो बाल्ने नीतिको रूपमा लिन कार्यकर्तालाई आग्रह गरे। उनले शर्माले पार्टी निर्माणका लागि राखेका नेतृत्व हस्तान्तरण, पार्टीको नाम र चुनाव चिन्ह परिवर्तन लगायतका विषय केन्द्रीय समितिमा प्रस्तुत गर्ने राजनैतिक प्रतिवेदनमा उल्लेख गर्ने बताएका छन्। उनले आफ्नो सरकारका बेला सुशासन, भ्रष्टाचार नियन्त्रण, सरकारी जग्गा फिर्ता गर्ने प्रयास समाजवादी क्रान्तिको आधार निर्माणका लागि गरेको बताएका हुन्। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री दाहालले भ्रष्टाचार विरुद्ध काम गर्दा गर्दै आफूलाई सरकारबाट हटाइएको गुनासो गरेका छन्। शनिबार पोष्टबहादुर बोगटे स्मृति प्रतिष्ठानको नवौं वार्षिक साधारण सभालाई पार्टी केन्द्रीय कार्यालय पेरिस टाढामा सम्बोधन गर्दै अध्यक्ष दाहालले यस्तो टिप्पणी गरेका हुन्। फरक प्रसङ्गमा अध्यक्ष दाहालले पार्टी एकताबद्ध भएर जनताकोमा जानुपर्ने अवस्था रहेको बताएका छन्। परराष्ट्र मन्त्री आरजू राणा देउवा आइतबार 5 दिने भारत भ्रमणमा जाने भएकी छन्। परराष्ट्र मन्त्रालयले शनिबार एक विज्ञप्ति जारी गरी भारतीय विदेश मन्त्री एस जयशङ्करको निमन्त्रणामा परराष्ट्र मन्त्री देउवाले 18 देखि 22 अगस्त अर्थात् 2 देखि 6 भदौसम्म भारत भ्रमण गर्ने जानकारी गराएको छ। भ्रमणका क्रममा भारतीय विदेश मन्त्री जयशङ्करसँग दुई पक्ष हित र नेपाल भारत सम्बन्धका विविध पक्षमा कुराकानी हुने मन्त्रालयले विज्ञप्तिमा उल्लेख गरेको छ। उच्च तहको नियमित भ्रमण आदान प्रदानले नेपाल र भारत बीचको वर्षौं पुरानो द्विपक्षीय सम्बन्ध अझ गाढा हुँदै जाने मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्री देउवा 6 भदौमा फर्कने कार्यक्रम तय भएको छ। भ्रष्टाचार मुद्दामा हदम्याद राख्ने गरी प्रस्तावित कानुनी व्यवस्था नराख्न माग गर्दै युवाहरूले शनिबार काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। स्वतन्त्र युवा समाजको ब्यानरमा जम्मा भएका युवाहरूले माइती घरमा जम्मा भएर बानेश्वरसम्म विरोध जुलुस निकालेका थिए। भ्रष्टाचार मुद्दामा हदम्याद राख्ने कानुन बनाउन नहुने, भ्रष्टाचारमा संलग्नहरूलाई कारवाही गर्नुपर्ने, वित्तीय क्षेत्रका पीडितलाई न्याय दिनुपर्ने लगायतका मागहरू लेखिएका प्लेकार्डसहित उनीहरूले प्रदर्शन गरेका थिए। प्रदर्शनका क्रममा उनीहरूले निषेधित क्षेत्रमा प्रहरीले लगाएको घेरा तोड्न खोजेपछि प्रदर्शनकारी र प्रहरीबीच धकेला धकेल समेत भएको थियो। पशुपतिनाथ कोटीहोम स्थलमा शुक्रबार साँझ उत्पन्न तनावको घटनाको छानबिनका लागि 7 सदस्य समिति गठन गरिएको छ। शनिबार दिउँसो भएको छलफलपछि काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी माधव प्रसाद ढुङ्गानाको संयोजकत्वमा 7 सदस्य समिति गठन गरिएको छ। समितिमा जिल्ला प्रहरी परिसर काठमाडौँका डीएसपी गङ्गा पौडेल, सशस्त्र प्रहरी बलका डीएसपी प्रमोद राय, अधिवक्ता सच्चिदानन्द काफले, नेपाल पत्रकार महासङ्घका सचिव गोविन्द चौलागाई, मानव सेवा फाउन्डेसनका विष्णुकुमार थापा सदस्य छन् भने जिल्ला प्रशासन कार्यालय काठमाडौँका अनुपम पौडेल सदस्य सचिव रहेका छन्। उक्त समितिलाई कोटीहोम आयोजना स्थलमा शुक्रबार राति भएको घटनाको बारेमा स्थलगत अध्ययन र छानबिनका गरी सत्य तथ्यसहितको प्रतिवेदन पेश गर्न 15 दिनको समय दिएको छ। शुक्रबार राति पशुपतिको कोटीहोम स्थलमा प्रहरी पुगेपछि कथावाचक विजय कृष्णमूर्तिका समर्थकले प्रतिवाद गरेका थिए। कृष्णमूर्तिले आफूलाई पक्राउ गर्न आएको भन्दै समर्थकलाई प्रतिवाद गर्न आह्वान गरेका थिए। शनिबार जिल्ला प्रशासन कार्यालयमा काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेत र जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख बसन्त रजौरे सहितको छलफलले दुवै पक्षबीच समझदारी कायम हुन नसकेको भन्दै घटनाप्रति दुःख व्यक्त गरेको छ।
संविधानले दलित समुदायको अधिकारका लागि विभिन्न हक र अधिकारको व्यवस्था गरे पनि सरकारले तिनको कार्यान्वयन नगरेको भन्दै युवाहरूले भुइँमा सुतेर विरोध प्रदर्शन गरेका छन्। 11 दिनदेखि शरीरमा नेल लगाएर काठमाडौँको माइती घरमा दिनभर धरना दिँदै आएका युवा खगेन्द्र सुनारको विरोध प्रदर्शनमा समर्थन जनाउँदै शनिबार युवाहरूले भुइँमा सुतेर विरोध प्रदर्शन गरेका हुन्। दलितका लागि दलित अभियानका संयोजक समेत रहेका सुनारले मन्त्री परिषद गठन असमावेशी भएको, 1.5 दर्जन राजदूत नियुक्ति गर्दा समेत समावेशी व्यवस्थालाई व्यवस्था गरिएको, जातीय भेदभाव र छुवाछुतको निर्मूल पार्नका लागि सरकारले प्रभावकारी कानुन, नीति, कार्यक्रम र बजेटको समेत प्रबन्ध नगरेको भन्दै साउन 23 गतेदेखि शरीरमा नेल पहिरेर प्रदर्शन गर्दै आएका छन्। 2 दिन अघि प्रदर्शनकै क्रममा संसद भवनभित्र प्रवेश गर्न खोज्दा उनलाई प्रहरीले पक्राउ गरेको थियो। युवाहरूले दलितलाई खै भन्ने प्लेकार्डसहित भुइँमा सुतेर विरोध प्रदर्शन गरेका छन्। संयोजक सुनारले संविधानको व्यवस्था र सामाजिक न्यायको सिद्धान्त बमोजिम दलितको राजनैतिक प्रतिनिधित्व सुनिश्चित गर्नुपर्ने माग गर्दै आएका छन्। गणतन्त्र नेपालमा समेत संविधान विपरीत राज्यका हरेक निकायमा दलित समुदायको प्रतिनिधित्वलाई निषेध गरिएको उनको भनाइ छ। उनले राजनैतिक दलहरू र सरकारले मन्त्री परिषद गठन र राजनैतिक नियुक्तिमा दलित समुदायमाथि घृणाभाव देखाएको बताए। जनता समाजवादी पार्टी नेपालले संविधान संशोधन तथा परिमार्जनका लागि विज्ञहरू सम्मिलित संविधान पुनरावलोकन आयोग गठन गर्न माग गरेको छ। साउन 27 देखि 30 गतेसम्म चलेको जसपा नेपालको केन्द्रीय समिति बैठकले संविधान पुनरावलोकन आयोग गठन गरी त्यसको राय, सुझाव र सिफारिसका आधारमा मात्र संविधान संशोधन गर्नुपर्ने निर्णय गरेको छ। जसपा नेपालले संविधान संशोधन गरी स्थानीय तहलाई प्रदेश सरकारको क्षेत्राधिकारभित्र राख्न पनि माग गरेको छ। त्यस्तै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, समानुपातिक समावेशी प्रतिनिधित्व भएको सङ्घीय न्याय प्रणाली, राष्ट्रिय र जातीय पहिचानमा आधारित स्वशासन सहितको राज्य संरचना बनाउन पनि माग गरेको छ। प्रहरी र निजामती कर्मचारी समायोजनका काम सक्न, प्रदेश र सङ्घीय सरकारका मन्त्रालय घटाउन र प्रदेश मामिला सम्बन्धी विषय प्रदेशलाई नै हस्तान्तरण गर्न पनि जसपा नेपालले माग गरेको छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समिति प्रतिवेदनमा लेखनमा केन्द्रित हुने भएको छ। शनिबार सिंहदरबारमा बसेको सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै समिति सभापति सूर्य थापाले यस्तो बताएका हुन्। उनले समिति सोधपुछको कार्य अन्तिमतिर आइपुगेको र अब प्रतिवेदन लेखनको काममा लाग्ने बताए। उनले समितिले विभिन्न मुद्दामा कारागारमा रहेका सहकारी सञ्चालकहरूसँग बयान लिने काम लगभग सकिएको बताएका छन्। उनले बैठकमा नक्खु कारागारमा रहेका कृषि विकास बहुउद्देश्य सहकारी संस्था तथा कृषि विकास बचत तथा ऋण सहकारी संस्थाका ललितपुर र भक्तपुरमा कार्यक्षेत्र भएका दुईवटा संस्था सञ्चालन गर्दै आएका तेज विक्रम थापालाई बोलाएर सोधपुछ गरेको बताए। उनले पछिल्लो समयमा जीवी राईको नेतृत्वमा पुगेको हाम्रो नयाँ कृषि बहुउद्देश्य सहकारी संस्था भक्तपुरका पूर्व अध्यक्ष सूर्यबहादुर गुरुङ र ज्येष्ठ लगायत 8वटा सहकारी संस्थासँग आबद्ध मधुसूदन पाठकसँग सोधपुछ गरेको पनि बताएका छन्। उनले समितिले धरान उपमहानगरपालिकाको नियमनमा रहेको बराह बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष मानबहादुर विश्वकर्मासँग पनि सोधपुछ गरेको बताएका छन्। नेकपा एमालेको लुम्बिनी प्रदेशसभा संसदीय दलको नेतामा मुख्यमन्त्री चेतनारायण आचार्य चयन भएका छन्। बुटौलस्थित मुख्यमन्त्रीको निवासमा प्रदेश इन्चार्ज पद्म अर्यालको प्रमुख आतिथ्यतामा शनिबार बसेको संसदीय दलको बैठकले यसअघि उपनेता रहेका आचार्यलाई नेता चयन गरेको हो। यस्तै उपनेतामा भोजप्रसाद श्रेष्ठ चयन भएका छन्। दल नेता भएपछि आचार्यले प्रमुख सचेतकमा तुलसीप्रसाद चौधरी र सचेतकमा यमुना रोका तामाङलाई नियुक्त गरेका छन्। चौधरी यसअघि पनि प्रमुख सचेतक थिए। सचेतकमा भने दाङकी रेखा कुमारी शर्मा थिइन्। यसअघिका संसदीय दलका नेता लीला गिरीले आफू दलको नेता हुँदाहुँदै पार्टी महासचिव शङ्कर पोखरेल निकटका आचार्यलाई मुख्यमन्त्री बनाएपछि असन्तुष्टि जनाउँदै राजीनामा दिएका थिए। पोखरा उद्योग वाणिज्य सङ्घको नयाँ नेतृत्वका लागि अर्जुन पोखरेल प्यानलको घोषणा भएको छ। शनिबार पत्रकार सम्मेलन गर्दै पोखरेल अध्यक्षमा आफूसहितको पदाधिकारी प्यानल घोषणा गरेको हो। प्यानलमा वरिष्ठ उपाध्यक्षमा उत्तम कर्माचार्य, उपाध्यक्ष उद्योग दिनेश चन्द्र बास्तोला, उपाध्यक्ष वाणिज्यमा बलराम आचार्य, महासचिवमा शोभा गौतम, कोषाध्यक्षमा मनोज कुमार श्रेष्ठ र उपमहासचिवमा बालकृष्ण कोइराला रहेका छन्। सङ्घको 70औं वार्षिक साधारण सभा तथा 35औं अधिवेशन भदौ 28 र 29 गते हुने भएको छ। नेपालले अन्डर-19 क्रिकेट विश्वकप एसिया छनौट आयोजना गर्ने भएको छ। अर्को वर्षको अप्रेलमा हुने छनौट प्रतियोगिताको आयोजना नेपालले गर्ने टुङ्गो लागेको क्यानका सचिव पारस खड्काले जानकारी दिए। क्यानका अनुसार छनौटका खेलहरू सन् 2025 अप्रेल 12 देखि 21 सम्म हुनेछन्। यो प्रतियोगिताको विजेता सन् 2026मा जिम्बाब्वे र नामिबियामा हुने अन्डर-19 विश्वकप क्रिकेटका लागि छानिनेछ। छनौटमा नेपालसहित अफगानिस्तान, हङकङ, ओमान र युएई सहभागी हुनेछन्। यसअघि नेपाल युएईलाई फाइनलमा पराजित गर्दै विश्वकपमा छनौट भएको थियो। आइतबार काठमाडौँमा सुरु हुने साफ अन्डर-20 च्याम्पियनसिपका लागि सहभागी 6वटै टोलीले तयार रहेको बताएका छन्। शनिबार एन्फा मुख्यालयमा भएको पत्रकार सम्मेलनमा नेपालसहित 6 टोलीका कप्तान र प्रशिक्षकले प्रतियोगिताका लागि तयार रहेको बताएका हुन्। प्रतियोगितामा पाकिस्तान बाहेक दक्षिण एसियाली सहयोग सङ्गठन सार्कमा आबद्ध 6 देश सहभागी छन्। यसअघि प्रतियोगिताका सबै खेलहरू त्रिपुरेश्वरी दशरथ रङ्गशालामा हुने तय थियो, तर एएफसी च्यालेन्ज कप प्लेअफ अन्तर्गत नेपालको चर्च बोइज र भुटानको पारो एफसी बीच भएको खेलपछि दशरथ रङ्गशालामा खेल खेलाउन लायक नभएको भन्दै उद्घाटनसहित समूह चरणको खेलहरू एन्फा कम्प्लेक्समा गर्न लागि छ। उद्घाटन खेलमा घरेलु टोली नेपालले आइतबार श्रीलङ्कासँग खेल्नेछ। खेल साधु बाटो स्थित एन्फा कम्प्लेक्समा दिउँसो 3 बजे सुरु हुनेछ। घरेलु टोली नेपाल, साबिक विजेता भारत र साबिक उपविजेता बङ्गलादेश प्रतियोगिताको उपाधि जित्न मुख्य दावेदारको रूपमा रहेका छन्। भुटानले पनि पछिल्लो समय राम्रो प्रदर्शन गर्दै आएको छ। यस्तै माल्दिभ्स र श्रीलङ्का पनि प्रतियोगितामा राम्रो प्रदर्शन गर्ने लक्ष्यमा रहेका छन्। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बिएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बिएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।